ॐ श्री परमात्मने नमः। ध्येयं सदा परिभवघ्नमभीष्टदोहं तीर्थास्पदं शिवविरिञ्चिनुतं शरण्यं। भृत्यार्तिहं प्रणतपालभवाब्धिपोतं वन्दे महापुरुषते चरणारविन्दम्। या देवी सर्वभूतेषु शक्तिरूपेण संस्थिता। नमस्तस्यै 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 नमो नमः। उनै जगदम्बा जगत अम्बिके जगज्जननी दुर्गा माता जो शक्ति रूपले सबै प्राणीको अन्तरात्मामा विराजमान हुनुहुन्छ, त्यस्तै मातालाई म पहिले त प्रणाम गर्दछु। र सज्जनवृन्द, हजुरहरूले कथा श्रवण गरिसकेपछि हजुरहरूले मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला अनि लाइक गर्नुहोला, सेयर गर्नुहोला, साथै कमेन्ट गर्न पनि नभुल्नुहोला। हेरिसकेपछि सर्वप्रथम त युट्युब च्यानलबाट हेर्नुहुने सम्पूर्ण भक्तवृन्दमा पहिले त राधे राधेको अभिवादन गर्दछु। आउनुहोस्, अब हामी उनै भगवती दुर्गा जगज्जननी माताको जुन कथारूपी अमृतमा हामी अब प्रवेश गर्दैछौँ। हामी पञ्चम अध्यायको आज 73 श्लोकमा हामी प्रवेश गर्दैछौँ। आउनुहोस्, 73 श्लोकमा के भन्नुहुन्छ त आज? या देवी सर्वभूतेषु मातृरूपेण संस्थिता, नमस्तस्यै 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 नमो नमः। जुन देवी सम्पूर्ण प्राणीहरूमा चाहिँ मातृ स्वरूपले, आमाको स्वरूपले उहाँ रहनुभएको छ र उहाँलाई बारम्बार नमस्कार छ भनेर यस श्लोकमा बताउनु हुँदैछ। यस श्लोकमा भगवतीलाई मातृरूपिणी भनेर पनि बताइएको छ। प्राणीहरूको जीवन हुनुमा सबैभन्दा बढी महत्त्व माताको नै अहम भूमिका हुने गर्दछ। आमाकै गर्भमा उनकै शरीरबाट आवश्यक रस आदि लिँदै बालक के हुन्छ? पुष्ट हुन्छ, तन्दुरुस्त हुन्छ। 9-10 महिनासम्म उसलाई जीवित तुल्याउने तिनै माता हुन्। भनेपछि आमाको भूमिका कहाँसम्म छ, आमा कति पूजनीय हुनुहुन्छ भन्ने कुरा पनि यहाँबाट हामीहरूले थाहा पाउन सक्छौँ। त्यसकारणले गर्दा सज्जनवृन्द, संसारमा सबै थोक पाइन्छ तर आमा कहिल्यै पनि पाइँदैन। आमा शब्दको व्याख्या कसले गर्न सक्छन्? कसैले पनि गर्न सक्दैन। आमा शब्दको व्याख्या न त भगवान श्रीकृष्णले नै गर्न सक्नुभयो। हामी त केही पनि गर्नेवाला, मतलब हामीमा त्यो सामर्थ्य नै छैन। आमा को हुन्? मातृत्व शक्ति, मातृत्व भाव कस्तो प्रकारको र के हो भन्ने कुरा यो बुझ्न अत्यन्त गाह्रो छ। यो बुझ्नेवाला कोही संसारमा एक दुईजना मात्रै होला, नभए प्राय बिरला नै छन्, कसैले बुझ्नेवाला छैन। यदि आमा शब्दको महत्त्व थाहा हुन्थ्यो भने सायद संसारमा वृद्धाश्रम बन्दैन थिएन, बन्ने थिएन। किन? आमा शब्दको महिमा, आमा शब्दको गरिमा आमा शब्दको जुन एउटा के छ भन्दा जुन पूजनीयत्व यस्तो प्रकारको स्थिति छ जसको बारेमा कसैले पनि कल्पना गर्न सक्दैन। त्यस्तै माता, त्यस्तै आमा, जसले 9-9 महिनासम्म कोखमा राखेर अनि त्यो शिशु बालकलाई पुनः संसारमा ल्याउने काम गर्नुहुन्छ उनै माताले। अनि उनै माताले पुनः पालन पोषण, तुष्टि पुष्टि इत्यादि सबै थोकले भरिपूर्ण गरेर उसलाई यो सङ्कल्प र यो दृढताको साथमा र यो दक्षताको साथमा त्यस्तो जुन आफ्नो छोरा वा छोरीलाई यस्तोसम्म दक्षता प्रदान गर्नुहुन्छ कि जसमा आमाको शब्दलाई जसले शिरोधार्य गर्छ नि, यस संसारमा जसले मान्छ नि, सम्मान गर्छ नि, त्यो व्यक्तिलाई साक्षात् भगवान श्री कृष्णको आशीर्वाद प्राप्त हुन्छ। संसारमा तपाईँले भगवानलाई पुज्नुहोस् नपुज्नुहोस् त्योसँग कुनै सरोकार हुँदैन। भगवान पनि यही भन्नुहुन्छ, घरमा हुनुभएका मातापिता स्वरूप जो को हुनुहुन्छ, साक्षात् भगवान हुनुहुन्छ। पहिले भगवान रूपी मातापितालाई पुज्ने काम गर्नुहोस् र त्यसपछि अनि मलाई पुज्नुहोस्। किन भन्दाखेरि मातापिता पनि उहाँ नै हुनुहुन्छ। श्री कृष्णको रूपमा जो भगवान अन्तरात्मा हृदयमा उहाँ नै वास गर्नुभएको छ। मातापिता साक्षात् को हुनुहुन्छ भन्दा साक्षात् भगवान हुनुहुन्छ। जसले मातापितालाई अत्यन्त प्रसन्न बनाउँछ, जसले मातापितालाई कुनै पनि कष्टमा राख्दैन भने, जसले दुःख दिने काम गर्दैन, अत्याचार गर्दैन भने त्यस्तो व्यक्तिलाई असीम कृपा अनुकम्पा भगवतद्वारा, भगवानद्वारा हुने गर्दछ। तर अहिलेको समयमा के छ, आमा के हो बुझेको छैन, मातापिताको जुन स्वरूपलाई बुझेको छैन। उनीहरूले के गर्छन्, घरबाट निकालिदिन्छन्, लत्याइदिन्छन्, कहाँ पुर्याइदिन्छन् थाहा नै हुँदैन। आमा शब्दको व्याख्या अपरम्पार छ, जसको बारेमा कसैले पनि कल्पना गर्न सक्दैन सज्जन। एउटा उदाहरणको रूपमा हजुरहरूलाई यो कथा म बताउन गइरहेको छु। एकजना माता हुनुहुन्थ्यो। उहाँले जब पुत्र प्राप्ति गर्नुभयो, पुत्र प्राप्ति गरिसकेपछि सज्जन खाना लाउन पनि अत्यन्त धौधौ पर्थ्यो उहाँलाई। अब के गर्ने, छोरा प्राप्ति भएको छ, छोरालाई पढाउनु पर्ने हुन्छ, हेर्नुपर्ने हुन्छ। उनी के गर्थिन् त भन्दा बिचरा 3-4 महिनाको बच्चा जो शिशु बालकलाई चाहिँ पछाडि त्यो पिठ्युमा बोकेर मजाले कसेर चाहिँ उनी जानुहुन्थ्यो माता कहाँ भन्दा ढुङ्गा गिटी कुट्न जानुहुन्थ्यो। यसरी उहाँले आफ्नो बच्चालाई लालन पालन गर्नुभयो, पालन पोषण गर्नुभयो अत्यन्त दुःखको साथमा। यस्तै यस्तै गर्दै उहाँले आफ्नो छोरालाई पनि हुर्क्याउनु भयो। छोरालाई लगेर स्कुलमा भर्ना गर्नुभयो, बोर्डिङ स्कुलमा। जब छोरा पनि बढ्दै गए, अब उनले सोच्न लागे, यी माता सधैँ मलाई भेट्न आउनुहुन्छ, मेरा साथीहरूले भन्छन् यो जुन आँखा फुलेकी यी बुढी आमी को हुन् भनेर सधैँ मेरो साथीहरूले मलाई सोध्छन्। अब मैले के भन्ने भने उनले सोच्न लागे। अब यसरी सोच्दै जाने क्रममा उनले भन्न लागे कि आफ्ना साथीहरूले, यी बुढी आमीहरू के हुन्, यी दासी हुन्, मेरो दासी, हाम्रो घरमा भात बनाउने, खाना बनाउने इत्यादि गर्ने यी दासी हुन्, एक प्रकारको कर्मचारी जस्तो। यो तरिकाको जुन व्यवहार थियो उनको छोराको। उनी पढे, ठुलो त भए। संसारमा सज्जनवृन्द, पढ्नु राम्रो कुरा हो, ज्ञानी हुनु पनि राम्रो कुरा हो, तर यदि अध्यात्म बल, आध्यात्मिक जुन बल अन्तरात्मामा सबल बनेको छैन भने, सुन्नु होला है मेरो कुरा, अन्तरात्मामा यदि आध्यात्मिक बलको द्वारा यदि प्रबल बनेको छैन भने त्यस्तो व्यक्तिको बुद्धि मानसिकता यस्तै प्रकारको हुन्छ। यो सत्य घटना हो, कुनै उपन्यास र कुनै काल्पनिक कुरा होइन। मैले जुन कुरा गर्दैछु यो दिल्ली साइडतिरको कुरा हो। यो सुन्नमा आएको, मैले भेटेको पनि थिएँ। यही कुरा हजुरहरूमाथि म भन्दैछु। त्यस कारणले गर्दाखेरि उहाँहरूले, मतलब उहाँले के गर्नुभयो भन्दाखेरि, यी जुन आँखा फुलेकी बुढी मेरी आमा नि दासी हुन्, यो प्रकारको आमासँग व्यवहार गर्ने यस्तो स्थिति बन्न सक्छन्। राम्रो पढे, ठुलो मान्छे भए, अन्तिममा उनी अमेरिका पनि गए, विवाह गरे, आमालाई थाहै छैन, पत्तो नै छैन। अनि आमाले यताबाट पत्र लेखेर पठाउनुहुन्थ्यो, कतिौँ कतिौँ पत्र गए, कतिौँ कतिौँ पत्र गए, तर अत्तो पत्तो छैन, पत्रको रिप्लाई आउँदैन, छोराले दिँदै दिँदैन। एक दिनको कुरो हो सज्जन, जब यसरी बितिरहेको थियो, अब के भएछ त भन्दा यता आमाले एउटा मात्र चिठी पठाउनु भएको थियो, अन्तिम चिठी। अन्तिम चिठी एउटा पठाउनु भयो र अब गाउँका घरका जुन आसपासका हुन्छन् छिमेकीले पनि भन्न लाग्नुभयो कि मेरो छोरा आउँदैन होला, अब चिठी त मैले पठाइदिएँ, यदि म भइन रहेछु भने पनि बाबु छोरालाई भनिदिनु होला आमा यहीँनिर हुनुहुन्छ भनेर यसरी गाउँलेहरूसँग उनले कुरा गर्नुभयो। अब यति गरिसकेपछि जब त्यो चिठी उनले उहाँबाट हेरे, यति बेला मात्र उनले त्यो चिठी हेरे, अन्तिम चिठी हेरे, हेरिसकेपछि त्यति बेला मात्र याद आयो उनलाई आमाको याद आयो। आमाको याद आइसकेपछि उनी पुनः अब जानु पर्यो आमालाई भेट गर्न भनेर आए। घरमा आउँदा सज्जन आमा हुनुहुन्न। आमा नभइसकेपछि अब गाउँले जो गाउँका हुनुहुन्छ, छिमेकी हुनुहुन्छ, उहाँहरूलाई सोध्नुभयो। सोधिसकेपछि उहाँले चाहिँ आमाले एउटा चिठी दिनुभएको रहेछ, यो चाहिँ मेरो छोरा यहाँ आइसकेपछि हजुरले दिनुहोस् है, म हुन्छु हुन्न भनेर। जब उहाँले त्यो चिठी हेर्नुभयो, जो पढेर आएका छन् अमेरिकाबाट, चिठी हेर्नुभयो। चिठी हेर्दाखेरि चाहिँ उहाँले पढ्दै जानुभयो, आँखाबाट अब आँसु रसाउन थाले। यति बेला मात्र सद्बुद्धि आयो उनको। आमा शब्दको महिमा कति ठुलो हुन्छ भन्ने कुरा यहाँबाट पनि थाहा हुन्छ। जब चिठी हेर्दै उनले पढ्दै गए, बाबु तिमी यस्तो, तिमी यस्तो, तिमी सानो हुँदाखेरि जब तिमीले मैले कुखुरामा राखेर गएको थिएँ गिटी कुट्न भनेर, त्यो समयमा तिमी कुखुराबाट पनि तल झरेर अनि आगोमा गएर तिमी बेहोस भएर लडेका थियौ। हत्ता पत्ता गरेर आएर मैले उठाएर तिमीलाई स्नान इत्यादि गराएर मेरो बाबु कतै के भयो कि भनेर सबैजनालाई कुराकानी गराएर हस्पिटल लगेर भर्ना गरेर यो तरिकाले तिमीले मैले बचाएको थिएँ। छोरा तिमीले मलाई त भुले जस्तो छ। अनेक प्रकारका जति पनि थिए विगतका कुराहरू उहाँहरूले लेख्नुभयो, लेखेर छोड्नुभयो। त्यो हेर्दै जाँदाखेरि उनका आँखाबाट रसाउन थाल्यो, आँखाबाट आँसु आउन लाग्यो। सज्जन, यस्तो स्थिति बन्यो। अब के गर्ने? अनि आफूले आफूले अब त्यो चिठी पढिसकेपछि धिक्कार्नु भयो, थुक्क मेरो जिन्दगी, यस संसारमा यदि यो पृथ्वीको भार भनेको को जस्तो लाग्छ भने अहिले आएर मलाई थाहा भयो कि म जस्तो पृथ्वीको भार संसारमा अरू कोही पनि छैन। मैले आमालाई चिन्न सकिनँ, आमा भनेको को हो यो शब्द मैले जान्न सकिनँ। तसर्थ आमालाई मैले कति गाली गरेँ, कति के के भनिनँ होला साथीहरू समक्षमा, साथीहरूलाई मैले कति के के भनिनँ। यस्ता प्रकारका अनेकौँ बिलाउना गाउन लागे सज्जन। तर ती माताजीको त्यही घरमा नै के भएको थियो भन्दाखेरि मृत्यु भइसकेको थियो, हाडखोड मात्रै बाँकी रहेको थियो। यस्तो स्थिति बनेको थियो सज्जन। त्यसकारणले गर्दाखेरि आमाको महत्त्व, आमाको महिमा अकल्पनीय छ, कसैले कल्पना पनि गर्न सक्दैन जसको बारेमा सज्जनवृन्द। त्यस्तै आमा जो मान्छे जन्मेपछि व्यक्तिले आमाकै काखमा जीवनको पहिलो सास फेर्दछ। पहिलो सास फेर्ने नै आमाको काखमा। मतलब यो जन्मौँ जन्मसम्म तपाईँले आमाको ऋणबाट कहिल्यै पनि उऋण बन्न सक्नुहुन्न। यो जन्मको त कुरा छैन, जन्मौँ जन्मसम्म पनि आमाको ऋणबाट उऋण हुनका लागि त नि हामीमा त्यो सामर्थ्य छैन। अनि उनकै कोखमा उसले यो विश्व सृष्टिलाई पहिलो पटक निहाल्दछ। बच्चा नहुर्केन्जेलसम्म उनकै स्नेह रसले सिंचित हुँदै हिँड्न, बोल्न, खान, पिउन थाल्दछ अथवा सिक्न थाल्दछ। त्यसैले आमालाई संसारकै पहिलो गुरु पनि भनिन्छ। आमा साक्षात् गुरु हुनुहुन्छ। तपाईँलाई खुवाउनेदेखि लिएर, पिलाउनेदेखि लिएर, हिँड्न सिकाउनेदेखि लिएर सबै काम एउटा गुरुले जसरी क ख ग घ ङ च छ ज झ ञ इत्यादि शब्दहरू सिकाउनुहुन्छ, त्यस्तै प्रकारले तपाईँको जीवनशैलीले सिकाउने काम गर्नुहुन्छ। आमाको यो अहम भूमिका हुन्छ। तसर्थ माता पितालाई जहाँ भए पनि, जस्तो स्थितिमा रहे तापनि कहिले दुःख दिनु हुँदैन, कष्ट दिनु हुँदैन। उनीबाट बच्चोले स्नेह सँगसँगै जीवनका पहिला पाठहरू सिकेको हुन्छ, जो उसकै जीवनभर काममा आउँछ। उनीबाट ढाडस र सहयोग नभए आगो र पानी बीचको फरक पनि थाहा नपाउने बच्चो कसरी बाँच्न सक्थ्यो र? त्यहाँबाट कसले बचाउँथ्यो? आमाले बचाउनुहुन्थ्यो। पिताजीको पनि त्यति नै ठुलो महिमा छ, आमाको मात्रै होइन। मातुः दशगुणा, पितुः दशगुणा पूज्य भनेर बताइएको छ। पिताभन्दा 10 गुणा पूज्य भनेको चाहिँ माता हुनुहुन्छ, आमा हुनुहुन्छ। मतलब पिताजीको कम होइन, बराबर नै हो, तर विशेष स्थान चाहिँ आमालाई दिइएको छ। यसरी बच्चाको सम्पूर्ण अस्तित्व माताकै अधीनमा हुन्छ। जगन्माता अनेक थरी आमाहरूको रूपमा आफ्ना अनेक थरी सन्तानहरूको पालन पोषण गर्दछ। यसैले पशुपक्षी, मानिस आदि कतै पनि सन्ततिप्रति आमाको स्नेह कम बेसी भएको देखिन्न। विवेकी मानिस होस् वा अविवेकी पशु, आफ्नो सन्तानको दुःख देखेपछि ती माताहरूले आफ्नो प्रचण्ड रूप देखाउँछन्। गाईले आफ्नो सानो बच्चोको वरिपरि अरू कसैले पनि आउन दिँदैन। मांसाहारी जुन बाघिनीले पनि आफ्नो सन्तानलाई स्नेह रसले पुष्ट गर्दछ। यो सबै प्राणीहरूमा समान रूपले रहन यो मातृ हृदय, यसलाई मातृ हृदय भनिन्छ। माता शब्दको अनेक व्युत्पत्तिहरू पनि छन्। यो जुन माता शब्द छ, आमा शब्द, यो शब्द कहाँबाट बनेको भन्दा माङ माने धातुबाट माता शब्द बन्दछ। भनेपछि माङ माने मान अर्थमा छ, सम्मान अर्थमा छ। यसको अर्थ हुन्छ माति गर्भ अस्यम, अर्थात् जसमा गर्भ अटाउँछ। माति गर्भ अस्यम, जसमा के हुन्छ, गर्भ नै अटाउँछ। यसैले 9-10 महिनासम्म गर्भलाई आफूभित्र धारण गर्ने ती मातृत्व रूपलाई देखाउँछ। शरीरभित्र सानो काँडो आदि बिज्दा पनि अपार कष्ट हुन्छ, तर माताले आफ्नो कोमल गर्भमा पुरा शिशुलाई नै अटाउँदा पनि अत्यधिक स्नेहका कारणले त्यसबाट दुःख मान्दैन। जुन मान पूजायम भन्ने अर्को धातु पनि छ, त्यस धातुबाट मान्यते पूज्यते इति माता भन्ने विग्रहपूर्वक पनि माता शब्द बन्दछ। यसले संसारभर आमाकै सम्मान बढी हुन्छ भन्ने पनि सूचना दिने गर्दछ।
हुन्छ भन्नेतर्फ यस्तो सङ्केत गरिएको छ। उपनिषदमा सम्मानको क्रम बताउने क्रममा गुरु र जुन पिताभन्दा अघि मातृदेवो अर्थात् आमालाई देवता मान भनी माताको पहिले उच्चारण गरिएको छ। मातृदेवो भव अनि मात्रै पितृदेवो भव बताइएको छ। पितुः दशगुणा पूज्य भनेर बताइएको छ। पिताभन्दा 10 गुणा ज्यादा पूज्य अथवा पूजनीय माता हुनुहुन्छ, साक्षात् भगवत रूपमा हुनुहुन्छ उहाँ। तसर्थ मातृदेवो भव पहिले आउँछ, मातृदेवो भव अनि पितृदेवो भव अनि आचार्य देवो भव भनेर आउँछ। पहिले मातृदेवो भव, आमालाई देवता मान, अनि पितृदेवो भव, पितालाई देवता मान। यसरी माताको पहिलो उच्चारण गरिएको छ। संसारमा सम्मान गरिनुपर्ने माता पिता र आचार्य मध्ये आचार्यभन्दा बढी पिता अनि पिताभन्दा पनि बढी को हुनुहुन्छ? माताको सम्मान गर्नुपर्दछ भनी बताइएको छ। सहस्रं तु पितुर्माता गौरवेणातिरुच्यते भनेर यो पनि शास्त्रमा बताइएको छ। शास्त्रहरूमा त यहाँसम्म पनि भनिएको छ कि पारिवारिक बन्धनलाई छाडी विश्वबन्धे भएको विरक्त सन्यासीले पनि आफ्नी आमालाई प्रयत्नपूर्वक वन्दना गर्नुपर्दछ। सर्ववन्द्येन यतिना प्रसुर्वन्द्य प्रयत्नतः भनेर बताइएको छ। यस प्रकार माता शब्दको सम्मान परक अर्थ निस्कन्छ भन्ने यहाँबाट पनि हामीहरूले जान्न सक्छौँ। माता शब्दबाट क ख आदि वर्णका अधिष्ठात्री जो मातृकाहरूलाई पनि लिन सकिन्छ। पृथक पृथक वर्णका अलग अलग वर्णका अभिमानी यी मातृकाहरू त्यो वर्णका शक्ति या अधिष्ठात्री हुन्। यसरी मातृरूपा भगवतीले प्राणीहरूको जीवनका अनेक क्षेत्रमा रही तिनीहरूलाई जीवित अनि शक्तियुक्त बनाउनु भएको छ भन्ने थाहा हुन्छ भनेर यसरी बताउनु भएको छ सज्जनवृन्द। अनि आज यति भन्दै विशेष रूपले आज मैले आमाको महिमाको बारेमा वर्णन गरेको छु। हजुरहरूले जुन 76 श्लोक मातृ रूपले रहनुभएकी, आमा रूपले रहनुभएकी त्यस्तै जगत जननी दुर्गा माताको बारेमा वर्णन गरेको छु। हेरेर हजुरहरूले मेरो यस युट्युब च्यानललाई सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला भन्दै यति भन्दै हजुरहरूबाट म बिदा लिन चाहन्छु। जय श्री कृष्ण।